बनाउनु पऱ्यो यार। कोही बिहानको 7 बजीतिरको समयमा उठियो, बाहिर आयो, बाहिर आएर यसो मोबाइलतिर हेरौँ भनेर सोचेको त मोबाइलको फर्स्टैचोटि त नेपालमा चल्दै गरेका र अब भोलिको दिनमा चल्छ या चल्दैन, बाह्र गाउँ जाइसा छक्का पन्जा 5को टेलर त युट्युबको ट्रेडिङ भएर पो बसिरहेको रहेछ त गाइजहरू। त्यसरी नै हाम्रो नेपालमा दसैँ बितिसकिसकेको छ। 2081 साल असोज 26 गते पर्न गएको दसैँ पनि हाम्रो घर नजिक पुगिसकेको छ। त्यस्तै अहिले हजुर कुन ठाउँमा हुनुहुन्छ? नेपाली दाजुभाइ भएर नेपाल आफ्नै घरमा हुनुहुन्छ या घरलाई छोडेर कुनै अन्य कुनै कम्पनीमा, कुनै अफिसमा, दार्चुलाको मान्छे झापामा, झापाको मान्छे दार्चुलामा, घरलाई छोडेर कम्पनीमा अफिसमा हुनुहुन्छ र नेपाली दाजुभाइहरू कोही विदेशमै हुनुहुन्छ, कोही भर्खरै विदेश 3-4 वर्ष बसेर अहिले नेपालमा आएर बातचित गर्दै हुनुहुन्छ, रमाइलो भइरहेछ। यही सम्झेर यो 2081 सालको दसैँमा हजुरहरूले प्रत्यक्ष रूपमा भेटघाट हुने साथीभाइहरूलाई ह्याप्पी दसैँ 2081 भन्नुहुन्छ। भेटघाट नहुने साथीहरूलाई फेसबुकमा, युट्युबमा स्ट्याटस लेखेर दिनु। र अहिले हजुरले जुन भिडियो हजुरको मोबाइलमा हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, 2081 सालको यो दसैँलाई ह्याप्पी दसैँको रूप सम्झेर एक लाइक सँगसँगै सब्सक्राइब पनि गरेर राख्नुहोला। आजको भिडियोमा चाहिँ हजुरलाई म के देखाउँदैछु भन्दाखेरि 2081 साल असोज 25 गते भोलि दसैँको दिन, दसैँको दिनभन्दा एक दिन अगाडि आज यो ठाउँमा, यो गाउँमा, यो कम्पनीमा के कस्तो अवस्था व्यवस्था छ, सकेसम्म आज हामीले पानी बनाउनु पर्न जाने बेला भइसकेको छ। अहिलेको समय भनेको बिहानको 7 बजिरहेको छ। 7 बजीतिरको समयमा टक्क चियापान खाइयो। दाइ भाइ दिदीबहिनीहरू त कोही छैन गाइज यो ठाउँमा, अहिलेसम्म 10 बजेको छैन। यो समय भनेको बिहानको हो गाइज, 10 बजेको छैन, अहिलेसम्म 10 बजेको छैन। अहिलेको समय चाहिँ हामी हाम्रो कम्पनीदेखि यो ठाउँको हाइवे रोड